अहिले हामी सुन्दैछौँ नि एउटा उखान, मानिस एमाले बन्न सक्छ तर एमाले बनिसकेको मानिस त्यो फेरि मानिसमा कन्भर्ट हुन सक्दैन भनेर। कता कता हो जस्तो पनि लाग्छ। किन भन्दा अहिलेदेखि जुन घटनाक्रमहरू छन् ती घटनाहरू त्यस्तै त्यस्तै छन् के। एउटा संसदीय दलको नेता चयन गर्नलाई आफूले भारी मतले विजय भएर आएका सुवाङ नेवाङ उहाँलाई नबनाइकन पछाडिको बाटो भएर कहीँबाट जित्न नसकेर माओवादीमा आफ्नो हैसियत नभइसकेपछि त्यहाँबाट भागेर होइन, त्यहाँबाट भागेर भगौडा अनि अवसरको खोजीमा एमाले प्रवेश गरेका बादललाई संसदीय दलको नेता चयन गरे। ल हेर्नुहोस्, यो एमाले सकिने पाटो नभए के हो त? जुन मान्छेले माओवादीलाई एउटा आफ्नो त्यत्रो आन्दोलन गरेर आएको माओवादीलाई लात हानेर हिँडेको मान्छे अवसरको लागि अहिले एमालेको संसदीय दलको नेता चुनिएका छ। त्यो पनि समानुपातिकबाट आएको, कुनै कहीँ इलेक्सनमा उठेर जितेको मान्छे चाहिँ होइन, समानुपातिकबाट भिख मागेर पाएको पद, त्यसमा आएर संसदीय दलको नेता चुनेका छन्। आधा ओलीले सकाइसके एमाले, अब बचेकुचेको चाहिँ यो बादलले सकाउने भयो। एमालेमा त्यस्ता हुनहार नेता हुँदा हुँदै यस्ता पात्रलाई संसदीय दलको नेता चुनेर आज हामीले संसदमा नि हेरियो, उसले बोलेका ती बक्कमफुसे बकवासहरू, उसका हरेक शब्दहरू ओलीका थिए, हरेक आक्रोशहरू रासपाप्रति लक्षित थियो, तर जनताप्रति उत्तरदायी भएर एउटा पनि शब्द थिएन, जनताको लागि भनेर एउटा पनि शब्द थिएन। यिनीहरूको लागि जनता भनेको त खेलौना रहेछन्। र फेरि यस्तैका लागि सडकमा उत्रिने ती मान्छेहरू के सोचेर उत्रिएका छन् म पनि बुझ्न सक्दिनँ। के देखेर एमालेलाई सपोर्ट गर्छन् म पनि बुझ्न सक्दिनँ। सपोर्ट गर्नुपर्छ तर राम्रो मान्छेलाई सपोर्ट गर्नुहोस्, असल मान्छेलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले छानी छानी गोली हानेका र ती विद्यार्थीहरूलाई मारेका ती घटनाहरूलाई बिर्सिनुभयो। कतिका छोराछोरीहरूको स्वर्गारोहण भयो त्यो बिर्सिनुभयो। अहिले सडकमा त्यही हत्याराको लागि सडकमा आगो बालेर अराजक फैलाउँदै हुनुहुन्छ। तपाईँहरू यही देशका नागरिक त हो नि, कि विदेशबाट परिचालित हो? तपाईँहरू त यस्तो अरू पार्टीहरूले गरे भने त यिनीहरू विदेशबाट परिचालित भन्ने उखान टुक्का छोड्छन्। तपाईँहरू पनि त्यही हो, विदेशबाट परिचालित मान्छे त होइनन् देशमा आतङ्क फैलाउनलाई। अब एमाले को यो अन्तिम अन्तिम यात्रा होला। यसपछिको जुन स्थानीय तहको चुनाव छ, मेरो ख्यालमा कहीँ पनि कतैबाट पनि यिनीहरूले वडा अध्यक्ष त के सदस्य पनि जित्न सक्दैन जस्तो लाग्छ मलाई। हेर्दै जाउँ कहाँसम्म पुग्छ यिनीहरूको खेल।